यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा साइन रुल के हो, साइन रुललाई ट्रिगोनोमेट्रीमा कसरी प्रयोग गर्ने र साइन रुललाई जियोजेब्रामा कसरी भेरिफाई गर्ने भन्नेसँग सम्बन्धित रहेर यहाँहरू समक्ष म उपस्थित भएको छु। जसमा साइन रुल भन्नाले कुनै पनि ट्रायङ्गलमा त्यसको एङ्गल र त्यो अपोजिट साइड बीचको रेसियो हो। अर्को तरिकाले भन्ने हो भने कुनै पनि स्फेरिकल ट्रायङ्गलमा त्यसको आर्क र अपोजिट एङ्गल बीचको साइन एङ्गल बीचको रेसियो नै साइन ल हो। ट्रायङ्गल एबिसीमा angle A capital A, B capital B, C capital C तिनवटा क्यापिटल एबिसी एङ्गल हुन् भने स्मल एबिसी यसका लेन्थहरू हुन्। स्मल ए चाहिँ क्यापिटल ए को अपोजिट, बी चाहिँ क्यापिटल बी को अपोजिट छन्। यिनीहरूमध्ये कुनै साइड र एङ्गल अननोन छ भने त्यो फाइन्ड गर्नलाई साइन रुलको युज गरिन्छ। The sine rule is used to solve any problem involving triangle when at least either of the following is known. Two angles and side given भयो भने, two sides and an angle opposite given side use भयो भने यसको फाइन्ड गर्न प्रयोग गरिन्छ। For example, angle A given छ र दुईटा साइड गिभन छ भने हामीले साइन ल एप्लाई गरेर एङ्गल सी फाइन्ड गर्न सकिन्छ। Using this level of triangle, the sine rule can be stated A by sin A, B by sin B, C by sin C, or sin A by A, sin B by C र sin C by C छ। When finding a side, when finding the angle. त्यसैले हामीले के बुझ्नु पर्यो भने साइन रुलको सहायताले हामी कुनै पनि ट्रायङ्गलमा एङ्गल फाइन्ड गर्न र साइड फाइन्ड गर्न सक्नेछौँ। यहाँहरूलाई म अब जियोजेब्रामा लान चाहन्छु। जियोजेब्रा एप्स खोलिसकेपछि हामी यसमा एउटा साइनलाई एप्लाई गर्नको लागि एउटा ट्रायङ्गल कन्सिडर गरौँ। त्यसको लागि तीनवटा बिन्दुहरू लियौँ र पोलिगन टुलमा गएर पोलिगन टुलको सहायताले क्रमशः A B C A polygon बनाऊँ र एङ्गल टुलमा गएर एन्टी क्लकवाइज डिरेक्सनमा टु साइडमा क्लिक गरेर एङ्गलहरू बनाऊँ। एङ्गल अल्फा बिटा गामा बनिसकेको छ। अब हामी टेक्स्टमा गएर फ्र्याक्सनमा गएर sin A by A equal to फेरि फ्र्याक्सन sin A भन्नाले एङ्गल अल्फा, अब्जेक्टबाट अल्फा इनपुट गरौँ। Sin A by A, A भनेको small a, length BC is equal to sin A by A को भ्यालुलाई हामीले sin angle sin x एंगलमा alpha alt A divide by A D आएको छ। यसलाई हामी अब्जेक्टबाट D लाई इनपुट गरौँ, ओके गरौँ। सिमिलरली हामी sin A by S जस्तै गरी sin B by B, sin C by C गर्न सकिनेछ। Sin angle alt B beta divide by B E यसरी ट्रायङ्गल एबिसीमा एङ्गल चेन्ज गर्दा अथवा साइडको लेन्थ चेन्ज गर्दा पनि साइन ए एङ्गल ए को साइनमा, एङ्गल बी को साइनमा र एङ्गल सी को पनि साइनमा बनेका एङ्गलहरू र त्यसको करस्पोन्डिङ जुन साइडका लेन्थहरू छन् तिनीहरू बिचको रेसियो एउटै देखिन्छ। जस्तो sine A by A 0.27, sine C by C 0.27, sine B by B 0.27। यसलाई चेन्ज गरियो, घटाइयो, बढाइयो भने पनि यसको भ्यालुमा एउटै देखिनेछ। त्यसैले sine A by A, sine B by B equal to sine C by C हुनेछ। यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद र थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यहाँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गरिदिनुहोला। धन्यवाद।